ग्रिटिङ सबैलाई, म अनिर्बन मैत्र, असिस्टेन्ट टिचर एसयुएमआई कालिम्पोङबाट। आज हामी कम्प्युटर साइन्सको एउटा important topic database management system पढ्छ, जुन चाहिँ थर्ड सेमको लागि हो। सो फर्स्टमा डेटाबेस म्यानेजमेन्ट सिस्टम पढ्नु अगाडि let us try to understand the introduction, let us try to understand the concept, ठिक छ। सो सबसे पहिला चाहिँ यता हेर्नुहोस्, मैले के लिएको छु भन्दाखेरि database system. So database system चाहिँ के हो भन्दाखेरि चाहिँ हरेक भनौँ न हरेक अर्गनाइजेसनले आफ्नो आफ्नो एउटा सिस्टम राख्छ जहाँ चाहिँ दुईवटा कुराले आफ्नो डेटाबेस सिस्टम बनाएको हुन्छ। एउटा चाहिँ हो डेटाबेस, अर्को चाहिँ हो डेटाबेस म्यानेजमेन्ट सिस्टम। सो फर्स्टमा let us try to understand what is database, right? So database भनेको I am sure you all use Facebook, होइन? इन्स्टाग्राम आजकल चलाउँछ केटाहरूले, केटाकेटीहरूले, होइन? सो इन्स्टाग्राममा तिमीहरूको प्रोफाइलहरू जुन चाहिँ हुन्छ कहाँ हुन्छ? मेटाको केसमा चाहिँ हुन्छ? मेटाको डेटाबेसमा तिमीहरूको के भन्छ प्रोफाइलहरू स्टोर्ड हुन्छ, if I'm not wrong, होइन? If I'm not wrong, I am right always, होइन? सो डेटाबेसलाई फेरि दुईवटा हिसाबले हामी भन्न सक्छौँ, एउटा हो स्ट्रक्चर्ड, एउटा हो अनस्ट्रक्चर्ड, राइट? सो यता हेर है केटा, डेटाबेस चाहिँ दुई थरीको बनेको हुन्छ डेटाबेस पनि। एउटा भन्छ हामी स्ट्रक्चर्ड डेटाबेस, अर्को हुन्छ अनस्ट्रक्चर्ड। स्ट्रक्चर्ड डेटाबेस भनेको चाहिँ जहाँ चाहिँ एकदम अर्गनाइज्ड हिसाबले तिमीहरूको डेटा राखेको हुन्छ है, talk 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 talk. For example यता इन्स्टाग्राममा तिमीहरूको डेटा अर्गनाइज हिसाबले, यस्तो होइन कि स्कारलेट स्पिचटरको डेटा कोही अरूको डेटामा हुन्छ, let's say XYZ को डेटा कोही अरूमा हुन्छ, होइन? सो स्ट्रक्चर्ड डेटाबेस चाहिँ एकदम टक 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 हुन्छ। अनस्ट्रक्चर्ड डेटाबेस हेऱ्यो भने चाहिँ ऱ्यान्डम वेब पेजेसहरू हामी खोल्छ नि क्या कोही कोही बेला। सो त्यो वेब पेजहरूको चाहिँ डेटाहरू चाहिँ उनीहरूको जम्बल्ड अप हुन्छ उनीहरूकोमा चाहिँ। So that is your unstructured database. Again first part त के हो डेटाबेस, त्यो त होपफुली बुझ्यो होला, बुझेको छैन भने पज गर्नु, फेरि एकपल्ट हेर्नु। अब अनस्ट्रक्चर्ड, अब चाहिँ नेक्स्ट टपिक आयो हाम्रो डिबिएमएस, डेटाबेस सिस्टमको अन्डरै। So SQL, Oracle, MySQL. So basically DBMS चाहिँ के हो भन्दाखेरि DBMS is a vessel which we use to retrieve and manipulate our existing database, right? So DBMS is nothing but it is a vessel. Rather than vessel, I'll say it is basically a vessel. It is a vessel which is used by us to manipulate and use our existing database. So what is DBMS? I'm sure अहिलेसम्म बुझ्यो होला, बुझेको छैन भने अगेन भन्छु, पज गर्नु फेरि हेर्नु, राइट? सो नेक्स्ट अब हामी आयो, नेक्स्ट हामी आयो अब नेक्स्ट टपिक हाम्रो छ file management system, right? So basically what is file management system भन्दाखेरि चाहिँ बिफोर 1971, let's चाहिँ 1970 चाहिँ भनौँ न, बिफोर 1970s होइन, डेटा राख्थ्यो हामी हाम्रो अफिसहरूतिर होइन, स्कुलहरूतिर डेटाहरू राखिन्थ्यो, तर अनस्ट्रक्चर्ड हिसाबले, मतलब फाइल्सको हिसाबले। अहिले तिमीहरूले आफ्नो कम्प्युटरहरूतिर के कम्प्युटर भयो, फोन भयो, तिमीहरूले आफ्नो डेटाहरू राख्छस् होइन, कसरी राख्छस्? एकदम त्यो ड्राइभहरूतिर ड्याममै गरेर राख्छ होइन। So that is basically file management system. So file management system भने चाहिँ के अरे, किपिङ डेटा इन ड्राइभ्स। एकदम बेसिक हिसाबले बुझ्नु पऱ्यो भने, सरी बेसिक हिसाबले बुझ्नु पऱ्यो भने चाहिँ this is your file management system. So अब let file management system is completely not gone. अहिले पनि जुन चाहिँ लेड ब्याक अर्गनाइजेसन्सहरू छ अहिले पनि फाइल म्यानेजमेन्ट सिस्टममै हामी डेटा राख्छ है, ठिक छ। So that is your file management system, होइन। अब त्यसो भने किन हामीलाई डेटाबेस चाहियो, राइट? किन हामीलाई डेटाबेस चाहियो? So file management system versus DBMS question आउँछ, ठिक छ। नेक्स्ट अब दिमागमा अब बत्ती जलाऊ अलिकति, होइन। सो फाइल MGMT versus DBMS आउँछ। अच्छा, अब बेसिक हिसाबले मैले अगर डिफ्रेन्स भन्नु पऱ्यो भने चाहिँ यो चाहिँ के भनौँ, मेसी र हाम्रो गाउँले फुटबलर खेलाएको जस्तो हो। DBMS चाहिँ मेसी हो, फाइल म्यानेजमेन्ट सिस्टम चाहिँ हाम्रो गाउँले फुटबलर। अब कहाँ डिफ्रेन्स आउँछ त्यो बुझौँ है। सो फर्स्ट डिफरेन्स आयो स्ट्रक्चरमा डिफरेन्स। सो फाइल म्यानेजमेन्ट सिस्टममा चाहिँ हाम्रो फाइल कसरी स्टोर हुन्छ अरे? ड्राइभ्समा विदाउट एनी स्ट्रक्चर, छैन है, टुप्पो छैन, फेद छैन। मतलब बाबुराउको डेटा निकाल्नु पर्यो पनि सबै खोदाल्नुपर्छ, बाबुराउ बाबुराउ सबै खोदाल्नुपर्छ। DBMS हाम्रो फाइल केसमा स्टोर हुन्छ? Rows and columns. So बाबुराउले आफ्नै एउटा नम्बर पाएको हुन्छ, बाबुराउलाई खोज्नु पर्यो भने त्यसको डेटा फुट्टै हाम्रो निकाल्नु सक्छ, राइट। अब नेक्स्ट डिफरेन्स आयो, अच्छा किन मेटाउनु नि, नेक्स्ट आयो, अच्छा नेक्स्ट आयो सिक्योरिटी, राइट। सिक्योरिटी भनेको चाहिँ त्यो घरको सिक्योरिटी होइन नि, डेटाको सिक्योरिटी। सो फाइल म्यानेजमेन्ट सिस्टममा के छ अरे? Data isn't very secured. यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ डेटा चाहिँ अब यस्तो नि त, तिमीहरूको कम्प्युटरमा तिमीहरूले डेटा हालिस अरे, होइन, त्यो डेटा जसले पायो पनि त्यसले कोट्याउनु सक्छ, ठिक छ। मतलब तिमीहरूको कम्प्युटर अगर पासवर्ड याद छ अरे, सपोज ले चाहिँ मलाई पासवर्ड याद छ अरे, ले चाहिँ XYZ को कम्प्युटर छ अरे, उसले डेटा हालेको थियो अरे, होइन, उसले उसको उसले चाहिँ प्रोजेक्टको डेटा हालेको थियो अरे, होइन, XYZ को डेटा मलाई हेर्नु मन पऱ्यो अरे, एक दिन त्यो बाहिर गयो अरे, होइन, कम्प्युटरको पासवर्ड मलाई याद छ अरे, खटाखटा खोलेर म हेर्नु पनि सक्छु and I can manipulate that data myself है। तर DBMS के छ भन्दाखेरि data is highly secure due to 3 tier schema, ठिक छ। डेटा इन्डिपेन्डेन्स भन्ने कुरा चाहिँ अब पछि हामी हेर्दै जान्छ, स्किमा के हो, यो त्यो के हो। सो त्यसले गर्दा चाहिँ data is very secured in DBMS, ठिक छ। नेक्स्ट आयो इन्टेग्रिटी। अच्छा, इन्टेग्रिटी भने चाहिँ के भन्दाखेरि कन्सिस्टेन्सी, ठिक छ, एकदम मतलब जे हाले थियो त्यही माल पाउनु पर्ने है। सो फाइल म्यानेजमेन्ट सिस्टममा के हुन्छ भन्दाखेरि अब तिमीहरूको ड्राइभ फुक्यो अरे, उड्यो अरे, के गर्छौ त्यति बेला? त्यो डेटा अब let's say suppose तिमीहरूले एउटा फोटो हालेको थिएछ अरे, फोटो खिचेको थिएछ अरे, होइन, चाहिँ अब एकदम मर्नु आँटेको एकजना सरसँग फोटो खिच्यो अरे, राइट, सर गयो, हार्ड डिस्क पनि उड्यो, then data consistent रहेन, अब त्यो फोटो छैनै छैन। तर DBMS के छ भन्दाखेरि it is not के भनौँ limited just to one drive or one PC नि त, right. So data is highly consistent, ठिक छ।
छ, जस्ट पज वान्स। अच्छा, सो इन्टेग्रिटी के थियो बुझ्यो होइन? अब नेक्स्ट आयो रिलेसन। भाइ त यो रिलेसन भनेको चाहिँ त्यो तिमीहरूको जस्तो रिलेसन होइन नि, डेटाको रिलेसन, ठिक छ। सो फाइल म्यानेजमेन्ट सिस्टममा चाहिँ के के छ भन्दाखेरि data stored are not interrelated and यता हेर्नु, tables are related. अच्छा, सो फाइल म्यानेजमेन्ट सिस्टममा data stored are not related. अच्छा, यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ लेट्स चाहिँ तिमीहरूको इक्जाम्पल लिउँ न, तिमीहरूको मार्क्स र लेट्स चाहिँ तिमीहरूको क्लासको होइन रिपोर्ट र मार्क्स होइन। सो तिमीहरूको लेट्स चाहिँ तिमीहरूको डिसिएफ नम्बर, रोल र नेम छ अरे। अर्को डेटा मैले हालेको छु अरे डिसिएफ नम्बर र मार्क्स। Don't you think यो दुइटै डेटा are enter, दुइटै यो let's say don't you think यो दुइटै डेटा are inter related? यहाँ हालेको data it is actually it has to be inter related नि। डिसिएफ नम्बरले चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 छ अरे, 11 डिसिएफ नम्बर छ, 1 1 2 11 जुन चाहिँ डिसिएफ नम्बर छ त्यो त त्यही मान्छेको पर्टिकुलर हो नि त, युनिक आइडी हो नि त। एन्ड त्यसको नाममा त लेट्स चाहिँ फलाना ढिम्काले मार्क्स पाउनु सक्दैन नि त। So data has to be inter related, जुन चाहिँ हाम्रो फाइल म्यानेजमेन्ट सिस्टममा चाहिँ हामी पाउँदैन। तर if you see in DBMS we get interrelation in data, right? And final आयो रिडन्डेन्सी। रिडन्डेन्सी भन्दा चाहिँ के हो भन्दाखेरि duplication of data. It's basically यो data getting duplicated, right? Let's say बाबुरावको file, again I put बाबुरावकै नामले अझ एउटा फाइल हाल्नु सक्छु म फाइल म्यानेजमेन्ट सिस्टममा, that is allowed. So it is highly prone to redundancy. But DBMS if I use, I cannot have the same data twice. So low to minimal amount of redundancy can be seen in your DBMS, right? So next up, यहाँसम्म बुझ्यो होइन? बुझेको छैन भने अगेन म भन्छु पज गर हेर, राइट? यो डिफरेन्स तिमीहरूले स्क्रिनसटहरू पनि लिनु सक्छौ है, ल पज गरेर, राइट? अब नेक्स्ट आयो, फर्स्टमा आयो टु टायर आर्किटेक्चर। नेक्स्ट आयो टु टायर आर्किटेक्चर। अच्छा, टु टायर आर्किटेक्चर चाहिँ अब के हो भन्दा चाहिँ बेसिकली भनौँ न क्लाइन्ट सर्भर छ यो होइन, क्लाइन्ट सर्भरले चाहिँ डाइरेक्ट डेटाबेसलाई एक्सेस गर्नु सक्ने। अच्छा, तिमीहरूले कहिले त्यो लाइनमा उभिएर टिकट काटेछस् ट्रेनको? अच्छा, त्यो भएन भने ब्याङ्क त गएकै हो केटाहरू हो, केटाकेटीहरू ब्याङ्क जान्छ तिमीहरू होइन, अब एक दिनमा 10,000 पनि पस्छ। सो जुन चाहिँ ब्याङ्क जान्छौ होइन, ब्याङ्कमा के हुन्छ भन्दाखेरि खाता तिमीहरूले दिन्छौ, राइट? विड्रल स्लिप दिन्छौ नभए चेक दिन्छौ, त्यहाँ ब्याङ्कमा बसेको मान्छेले खाटा खाटा खोज्छ, तिमीहरूको डेटा म्यानिपुलेट गर्छ, तिमीहरूलाई पैसा दिन्छ, सक्यो होइन। नभए पैसा हाल्छ भने क्याटाक्याटाक गर्छ, त्यहाँ तिमीहरूको एक्जिस्टिङ ब्यालेन्समा पैसा एड गर्छ, सक्यो। सो टु टायर आर्किटेक्चरमा चाहिँ के छ भन्दाखेरि चाहिँ डाइरेक्ट क्लाइन्ट र डेटाबेसको इन्टरेक्सन चाहिँ, बिचमा अरू केहीको इन्टरेक्सन छैन। अब यस्तो हुनसक्छ, क्लाइन्ट वान हुनसक्छ let's चाहिँ कालिम्पोङको एसबिआई, क्लाइन्ट टू हुनसक्छ let's चाहिँ पेदोङको एसबिआई, क्लाइन्ट थ्री हुनसक्छ let's चाहिँ दार्जिलिङको एसबिआई, राइट। अब तिनवटा एसबिआई होइन, डेटाबेस त एसबिआईको एउटै छ सेन्ट्रलाइज, let's चाहिँ कहाँ, let's चाहिँ बम्बेमा छ अरे होइन। सो तिनजनाले क्याटा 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 गर्दै आफ्नो डेटा इन्डिभिजुअल त चलाउनु सक्छ, डाइरेक्ट डेटाबेसमा एक्सेस गर्नु सक्छ, तर टु टायर आर्किटेक्चरमा एउटा सानो फ्ल छ। त्यो चाहिँ के हो भन्दाखेरि तिमीहरूले देखेको पनि छ होला, सर्भर छैन, सर्भर छैन, ब्याङ्कले कराइरहन्छ होइन। त्यो चाहिँ किन हो भन्दा चाहिँ टु टायर आर्किटेक्चरमा चलाउँदा चाहिँ, टु टायर आर्किटेक्चर चलाउँदा चाहिँ डाइरेक्ट डेटाबेसमा लोड पर्छ, डेटाबेस डाइरेक्ट हाम्रो डेटाबेसमा लोड पर्छ, ठिक छ। जति यसले थाम्नु सक्छ सक्छ। अब यहाँ त तिनवटा मात्रै इक्जाम्पल दिएको छु, all over India at a time कति चाहिँ चलाउनु सक्छ होला होइन, कतिले चाहिँ चलाउँछ होला होइन, कतिवटा ब्याङ्कले चाहिँ एट अ टाइम अपरेट गर्छ होला। सो डेटाबेसमा तिमीहरूको लोड पर्छ। फर्स्ट डिसएडभान्टेज टु टायर आर्किटेक्चरकै। सेकेन्ड डिसएडभान्टेज हो सेक्युरिटी। अच्छा यस्तो नि त, let's say तिमीहरूको ब्याङ्कको त let's say त्यस्तो केही छैन, अनसेक्योर्ड छ ब्याङ्कमा त त्यस्तो केही सेक्युरिटीको प्रब्लम छैन। Let's say तिमीहरूको स्कुलको होइन, जुन चाहिँ कतिवटा स्कुलहरू हुन्छ त्यहाँतिर let's say तिमीहरूको मार्क्स हाल्यो डेटाबेसमा, हुनसक्छ कुनै दिमाग फिरेको मान्छेले कम्प्रोमाइज गरिदियो त्यो वेबसाइट अनि डाइरेक्ट डेटाबेस एक्सेस गर्यो, त्यति बेला के गर्छौ? So security is a problem, ठिक छ, database load is a problem, ठिक छ। एन्ड थर्ड कुरा के हो भन्दाखेरि चाहिँ 24/7 अभाइलेबिलिटी हुँदैन। टु टायर आर्किटेक्चरमा एउटा ठुलो प्रब्लम छ, 24/7 data is not available. त्यसै कारण त अब कहिले दिएछौ तिमीहरूले चाहिँ ब्याङ्कमा गएर होइन, कहिले दिएछौ कि ब्याङ्क बेलुका राति पनि खुल्ला हुन्छ? हुँदैन होइन। तर टु टायर आर्किटेक्चरको एउटा सानो एडभान्टेज पनि छ है, easy to maintain. Two tier architecture is easy to maintain. So two tier architecture again घुमाएर हेर्दाखेरि it is basically client interacting directly with the database, ठिक छ। यहाँसम्म क्लियर छ होला। डिसएडभान्टेज यहाँ छ, एडभान्टेज यहाँ छ। बुझ्यो? बुझेको छैन भने अगेन पज गर, हेर, नक्सा ल्याऊ होइन, बुझ, राइट। अब चाहिँ थ्री टायर आर्किटेक्चर, नक्सा अघि जस्तै छ, C1, C2, C3, तर बिचमा एउटा application layer, also known as business layer भेटाउँछ। सो थ्री टायर आर्किटेक्चरमा let's चाहिँ तिमीहरूले आइआरसिटिसीको वेबसाइट, आइआरसिटिसी त साह्रै भयो, अब आजकल त कसले खोल्छ। Let's चाहिँ तिमीहरूले ब्याङ्कको वेबसाइट खोल्यो, राइट। Let's चाहिँ एसबिआई योनो खोल्यो, ठिक छ, हरेक क्लाइन्टले खोल्यो अरे। Let's चाहिँ कालिम्पोङबाट let's चाहिँ अभि तामाङले खोल्यो अरे, योनो खोल्यो अरे, आफ्नो योनो खोल्यो अरे सेम टाइममा होइन। Let's चाहिँ पेदोङबाट let's चाहिँ बिसन लेप्चाले खोल्यो अरे, Let's say दार्जिलिङबाट let's say नमिताले खोल्यो अरे, नमिताले आफ्नो योनो खोलेर एट the same time होइन, तिमीहरूले आफ्नो आफ्नो डेटा, आफ्नो आफ्नो लगइन आइडी क्रेडेन्सियल्स हाल्छ होइन। तिमीहरू पहिला पस्छ एप्लिकेसन लेयरमा, जुन चाहिँ योनो एप्लिकेसन जुन चाहिँ छ, that will interact with your database, ठिक छ। You will not directly interact, Abhi Tamang, Abhishan or Namita, they will not directly interact with the database, but they will interact with the application, right? So three tier architecture मा चाहिँ के छ भन्दाखेरि एप्लिकेसन लेयरसँग इन्टरेक्ट गर्छ, एप्लिकेसन लेयर फेरि डेटाबेससँग इन्टरेक्ट गर्छ, डेटाबेसले जे फेच गरेर जे जे डेटा चाहिएको छ त्यो एप्लिकेसन लेयरलाई दिन्छ, एप्लिकेसन लेयरले फेरि पर्टिकुलर क्लाइन्टलाई आफ्नो डेटा दिन्छ, ठिक छ। अब यसको एडभान्टेज के हो भन्दाखेरि सबसे पहिला त भयो लो लोड अन डेटाबेस। डेटाबेसमा लो लोड किन छ? किनभने सबै लोड कहाँ जाँदैछ? एप्लिकेसन लेयरमा जाँदैछ सबै लोड। सो लोड यहाँ हाम्रो कम्ती लोड जाँदैछ, right? So low load on database. अब सेकेन्ड यसको let's say benefit के हो भन्दाखेरि security, it is highly secured. किन? हरेकले आफ्नो आफ्नो मात्रै डेटा आफ्नो आफ्नो मात्रै डेटा याद छ नि त एप्लिकेसनको त। कम्प्रोमाइज गऱ्यौँ होइन, let us say compromise भयो, let's say योनोको, let's say अबिको डेटा मैले कम्प्रोमाइज गरेँ अरे, बिसन र नमिताको डेटा त म जान्नु सक्दिनँ, एकजनाको मात्रै गर्नु सक्छु। You know something is better than nothing, त्यही हिसाबले। एन्ड फाइनली आयो 24/7 अभाइलेबल। राति 12 बजी खोल कि 3 बजी खोल, ठिक छ, योनो चल्छ and you can see your data, ठिक छ। You can see your balance, you can withdraw, you can deposit, you can do load all the things. राति 12 बजी नै खोल कि 3 बजी नै खोल। अब एउटा डिसएडभान्टेज चाहिँ छ यसको, कस्टली मेन्टेनेन्स। कस्टली मेन्टेनेन्स भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ अब एप्लिकेसन लेयर यहाँ त अघि त के थियो, खालि हाम्रो डेटाबेस मात्रै मेन्टेन गर्नु पर्थ्यो। अब योपालि के छ, हाम्रो एप्लिकेसन लेयरलाई मेन्टेन गर्नुपर्छ, डेटाबेसलाई मेन्टेन गर्नुपर्छ। So in that way maintenance चाहिँ अलिकति खर्चा छ भनौँ न, ठिक छ। सो बुझ्यो होला थ्री टायर आर्किटेक्चर के हो होइन। एकपल्ट मजाले सिधा डायग्राम पज गर, हेर, बुझेको छैन भने फेरि रिवाच इट होइन। अनि या ओके, थ्री टायर आर्किटेक्चर पछि अब नेक्स्ट आयो स्किमा। सीमा होइन नि, स्किमा, ठिक छ। So schema is basically logical representation of how data is stored, ठिक छ। Schema is basically your logical representation of how data is stored, हैन। अब डिबिएमएस मा चाहिँ के हो स्किमा भन्दाखेरि चाहिँ हैन, केही न केही त हो। हेरौँ, डिबिएमएस मा चाहिँ we use something called three layer schema. So three layer स्किमामा चाहिँ के हुन्छ भन्दाखेरि, एकपल्ट फेरि नक्सा बनाएँ। अघि हामीले थ्री टायर आर्किटेक्चर गऱ्यो नि, नक्सा मोरलेस त्यस्तो त्यस्तै छ भनौँ न। Three tier architecture is basically based on यो थ्री लेयर स्किमा नै। So let's say again होइन। Let's say again मेरो तिनवटा युजर छ अरे, अभि, बिसन र नमिता, होइन। सो उनीहरूले जब डेटा रिट्रिभ गर्छ, जब let's say data हेरेर उनीहरूले, होइन, let's say स्कुलको मार्क्स हेरेर उनीहरूले, होइन, त उनीहरूको स्कुलको मार्क्स जब आउँछ के हिसाबले आउँछ? टेबल्समा आउँछ, होइन। Let's say subject ID, let's say subject ID, subject name, let's say मार्क्सहरू, होइन। सब्जेक्ट आइडी let's say 1, subject भनौँ फिजिक्स भनौँ, सब्जेक्ट आइडी 2 केमिस्ट्री भनौँ, सब्जेक्ट आइडी 3 भनौँ म्याथ्स भनौँ, सब्जेक्ट आइडी 4 भनौँ कमर्स भनौँ, सब्जेक्ट आइडी 5 भनौँ इङ्ग्लिस भनौँ, राइट। अनि सब्जेक्ट आइडी 6 भनौँ नेपाली भनौँ। यो चाहिँ फिजिक्समा 75 अरे कसैले, होइन, चाहिँ केमिस्ट्रीमा 85 अरे, 96 अरे, 99 अरे, 59 अरे, चाहिँ 60 something like this marks पायो अरे। त्यो चाहिँ अभिको मार्क्स यस्तो अरे, होइन, यस्तो अरे। सो अभिले जब मार्क्स हेर्छ आफ्नो वेबसाइटमा, होइन, काउन्सिलको वेबसाइटमा जब मार्क्स हेर्छ यो फर्मेटमा आउँछ, राइट। फर्मेट त यो ले चाहिँ बिसनले पनि यही पाराले त पाउँछ मार्क्स त, फर्मेट त, होइन, नमिताले पनि यही पारा पायो। सो यी चाहिँ यिनीहरूको आफ्नो आफ्नो भ्यू हो नि त, ठिक छ। यिनीहरूले डाइरेक्ट इन्टरेक्सन जुन चाहिँ लेयरमा हुँदैछ विथ the database, क्लाइन्टको इन्टरेक्सन जुन चाहिँ लेयरमा डेटाबेससँग हुँदैछ, त्यो लेयर चाहिँ के हो भन्दा उनीहरूलाई त आफ्नो आफ्नो डिभाइसमा मात्रै इन्टरेक्सन हुँदैछ नि त। सो त्यो लेयरलाई चाहिँ हामी के भन्छ? भ्यू, ठिक छ। भ्यू लेयर चाहिँ हामी त्यसलाई भन्छ। नेक्स्ट अब लजिकल स्किमा चाहिँ के हो भन्दाखेरि चाहिँ बेसिकली टेबल्स मेरो कस्तो बनिनु पर्ने, राइट। मेरो ले चाहिँ काउन्सिलको वेबसाइटको कुरा गरौँ, काउन्सिलको वेबसाइट बनाउनेले भ्यू स्किमा बनायो, फ्रन्ट एन्ड जसले बनायो, काउन्सिलको जसले डेटाबेस मार्क्स कसरी एन्ट्री हुन्छ, के पारा एन्ट्री हुन्छ, होइन, के के मेरोमा टेबल्स हुन्छ, त्यो चाहिँ कहाँ हुन्छ, त्यो चाहिँ के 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 केसमा डिसाइड हुन्छ? लजिकल स्किमामा, राइट। एन्ड फाइनली अगेन काउन्सिलकोले चाहिँ डेटाबेस एडमिनिस्ट्रेटर सबै मार्क्स हार्ड कपी उसकोमा गयो, उसले मार्क्स हाल्यो डेटाबेसमा, के पारा डेटाबेसमा पस्यो त्यो चाहिँ फिजिकल स्किमामा डिसाइड हुन्छ। र डेटा जुन चाहिँ हाम्रो पस्छ त्यो चाहिँ केसमा डिसाइड हुन्छ? फिजिकल स्किमा। कस्तो पाराले पस्छ त्यो चाहिँ केसमा डिसाइड हुन्छ? लजिकल स्किमा। र खालि देख्ने चाहिँ को? भ्यू स्किमा, ठिक छ। अब दुईटा इम्पोर्टेन्ट कुराहरू छ, ठिक छ। लजिकलमा डेटाबेस डिजाइनर र फिजिकलमा डेटाबेस एडमिनिस्ट्रेटर। सो दुईजना भेरी इम्पोर्टेन्ट पिपलहरूले काम गर्छ यो कुरामा। फिजिकल लेयरमा कसले काम गर्छ? Database administrator, right. उसको चाहिँ बेसिक काम के हो भन्दाखेरि चाहिँ how, where and how to put the data हो, ठिक छ। अब हुनसक्छ डेटाबेस हुन्छ काउन्सिलको छ, क्यालकाटामा नभएर सिलिगुडीमै हुनसक्छ, सिलिगुडीमा नभएर दार्जिलिङमा हुनसक्छ, but neither Abhi knows, neither Bishan knows, neither Namita knows where the database is है। कुन चाहिँ कम्प्युटरमा, कुन चाहिँ ड्राइभमा कहाँ स्टोर छ, all the three people don't know, they are like याद छैन, होइन। The only person who knows where the database is and how, कुन चाहिँ ड्राइभमा एन्ड कसरी मैले डेटा हालेको छु is the database administrator who works in the physical layer, right. Next आयो अब यो के पारा मेरो डेटा जान्छ डेटाबेसमा, के पारा जान्छ त्यो त कसले बनाउँछ? त्यो चाहिँ बनाउँछ डेटाबेस डिजाइनरले who works in the logical level, ठिक छ। एन्ड फाइनली हामी जस्तो त भन्दिनँ, फाइनली जो वेबसाइटहरू बनाउँछ, काउन्सिलको पनि वेबसाइट जसले बनाउँछ ऊ चाहिँ केसमा काम गर्छ? भ्यू लेभलमा काम गर्छ। सो यहाँसम्म थ्री लेयर स्किमा के हो बुझ्यो। थ्री लेयर स्किमा हामी किन चलाउँछ? Because we want data to be independent. अच्छा, इन्डिपेन्डेन्ट भनेको चाहिँ त्यो 15 अगस्त होइन नि, पहिला कुरा यहाँ चाहिँ इन्डिपेन्डेन्ट भनेको चाहिँ के हो भन्दाखेरि डेटा चाहिँ हामीलाई यस्तो कि Abhi should not know about के भनौँ the data, the database, neither should Bishan know, neither should Namita know where the database is, how the database is made, and they should not even know about each other's data, right? त्यो obviously marks त देखाउँछ एकअर्कालाई, होइन, साथीहरूले, होइन, भाइ बहिनीहरूले देखाउँछ, but they should not know about each other's data also. So that is your data to data independence raw definition है। अब डेटा इन्डिपेन्डेन्समा म आइपुग्दैछु। सो डेटा इन्डिपेन्डेन्स पनि दुई थरीको हुन्छ, two types of data इन्डिपेन्डेन्स। सबसे पहिला हुन्छ लजिकल डेटा इन्डिपेन्डेन्स, अर्को हुन्छ physical data independence, right? So दुई थरीको डेटा इन्डिपेन्डेन्स we get, होइन? सबसे पहिला लजिकल डेटा इन्डिपेन्डेन्स भने चाहिँ के हो भन्दाखेरि चाहिँ एनी चेन्जेस, होइन, डेफिनेसन पहिला सुने, any changes made in the logical level should not affect the view level. Any changes made in the logical level should not affect the view level. मतलब यसको मतलब यो हो कि let's say मैले होइन, let's say के भनौँ, अझ एउटा कलम हालेको थिएँ अरे, let's say hidden कलम है, let's say grace marks अरे, दिँदैन पहिला कुरा, खालि यो मैले भनेको मात्रै नि, ग्रेस मार्क्स हालेको थिएँ अरे, होइन? तर ग्रेस मार्क्स म देखाउँदिनँ, हाइड गरेर राख्छु, हाइड गरेँ अरे मैले, यो लेयर मैले हाइड गरेर राखेँ अरे। सो मैले चेन्ज गरेँ लजिकल लेभलमा, देख्नेले त केसम्म देख्दैछ, खालि यो मार्क्ससम्म मात्रै देख्दैछ। सो यो हालौँ, यो ग्रेस मार्क्स हालौँ नहालौँ, होइन, चेन्जेस म मेरो मतलब एप्लिकेसन लेयरमा त केही चेन्ज भएको छैन, सरी मेरो माथि मतलब एप्लिकेसन लेभलमा होइन केही चेन्ज भएको छैन, म यो हालौँ नहालौँ। So that is your logical data independence. Next है फिजिकल डेटा इन्डिपेन्डेन्स। अच्छा, फिजिकल डेटा इन्डिपेन्डेन्सको चाहिँ के हो भन्दाखेरि same definition, any change in the physical level should not affect the logical level. मतलब आफ्नोभन्दा माथिल्लो लेभललाई चाहिँ डिफरेन्स मतलब प्रब्लम दिनु हुँदैन। मतलब यसको मतलब यो कि let's चाहिँ डेटाबेस एडमिनले भने अरे होइन, डेटाबेस लु म क्यालकाटादेखि सारेर let's चाहिँ बाङ्कुरामा पुऱ्याइन्छु अरे कम्प्युटर, मेरो जहाँ मतलब सर्भर जहाँ मैले राखेको छु होइन, यिनीहरूको मार्क्सहरू भएर अब हिजो अस्ति त्यो पानीले गर्दा भयो अरे कि मेन हाम्रो जहाँ सर्भर छ त्यहाँ यति यति पानी पसेको छ, म कम्प्युटर बाँकुरामा सारिदिन्छु। But that will not change कि तिमीहरूको यो मार्क्सहरू कुन कुन चाहिँ पाराले हामीले हालेको थियो, तिमीहरूको मार्क्स तिमीहरूले के पारा देख्दै थियो, that will not change it. So that is your physical data independence. So logical data independence र फिजिकल डेटा इन्डिपेन्डेन्स बुझ्यो भने के भनौँ, गिभ मी अ एकदम हाई फाइभ, होइन? सो या जे बुझेको छैन अगेन पज गर हेर्नु,